यस्तै जिल्ला कार्य समिति नेपाली कांग्रेस चितवनका समितिका सदस्य श्री दिनेश अधिकारीज्यूलाई पनि आसन ग्रहण, राजेन्द्र बुर्लाकोटीज्यूलाई आसन ग्रहण एवं कार्यक्रममा महामानवको तस्बिरमा माल्यार्पण गरिदिनु हुन अनुरोध गर्दछु। गर्नको लागि कार्यक्रम उद्घाटन गरी पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गर्दै स्वर्गीय महामानव बीपी कोइरालाको तस्बिरमा माल्यार्पण गरिदिनु हुन सभापति, प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्णमा अनुरोध गर्दछु। नेपाली कांग्रेस प्रस्तावहरूबाट आफ्ना भनाइ राख्नको लागि केही नाम टिपाइदिनु हुन अनुरोध पनि गर्दछु। साथै मन्तव्य राख्ने दिदीज्यू आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। तरुण दलका सभापति श्री विजय चौधरीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै तरुण दल अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। गरिदिनु हुन अथवा स्वर्गीय श्री महामानव सम्पूर्णलाई अनुरोध गर्दै प्रति आहुति दिने लोक हामीले सम्झनै पर्छ। त यसै क्रममा उहाँहरूप्रति
छैन। एउटा आज म देख्दछु प्रत्येक घरमा स्कुटर र के अरे मोटरसाइकल, साइकल आदिहरूले चाहिँ खचाखच हामी बस्ने ठाउँ छ, त्यहाँ हाम्रा साधन राख्ने ठाउँ छैन। यो कहाँबाट आइरहेछ? यो विदेशबाट कमिला झैँ मूल फुक्यो। आज मेरो अगाडि दुई चारजना वृद्ध बाहेक सबै तरुण हुनुहुन्छ। तपाईँहरूले जागरण भनेको यसरी जागिदिनुहोस्। हाम्रो देशमा आपसे आप स्वस्फूर्त विकासले थालनी गरोस्। हाम्रो दुःख सहेको पार्टीको आड लाएर आज किरा झैँ उम्रिएका कम्युनिस्ट पार्टीहरू, म त भन्दछु कम्युनिस्ट वान पार्टी सिस्टम हो, तर आज बहु सिस्टम र बहु पार्टी किन भइरहेछ? यो 62% कम्युनिस्टहरूले च्यालेन्ज दियोस् कि त नेपाल बनाओस्, होइन भने नेपाली कङ्ग्रेसको थाक्रो चढेर कम्युनिस्टले यो देश बिगारेको छ। यो कम्युनिस्टले बिगारेको होइन, मार्क्सवादले बिगारेको होइन, यो विदेशी पुँजीले, विदेशी शक्तिले स्वदेशको चाहिँ हामी पहिले पहिले हामीलाई नेताहरूले भन्थे लुकुवा शक्तिले। आज हामी तरुणहरूले यो लुकुवा शक्तिको र परराष्ट्र शक्तिको मुकाबिला गरिकन आफ्नो देशमा केरा पोलेर खरानीको नुन खाएर कपडा रुखा बोकेर लाएर 5 वर्ष कबल गर्नुहोस्, यो देश संसारलाई चाहिँ चिजबिज बेच्ने देश हुनेछ, जहाँ यहाँ प्राथमिक र प्रकृतिले दिएका अचम्मै सम्हाली नसक्ने हाम्रा चिजबिजहरू बगिरहेका छन्, कुहिरहेका छन्, सहिरहेका छन् भने
वक्ताको त धेरै
घरमा एकछिन पसेको थिएँ, यो खबर पाएर अनि मलाई आउन मन लाग्यो। निम्ता नभए पनि माफी चाहन्छु त्यसको लागि। नेपाली काङ्ग्रेसप्रति मलाई असाध्यै माया छ। मैले इतिहास पढेको छु, यो पार्टीले के कस्तो किसिमको योगदान गरेछ भनेर पढेको छु। देश विदेशका मान्छेहरूसँग पनि सङ्घर्ष कुराकानीहरू भइरहेछ, अन्तर्क्रिया हुन्छ। अनि मैले दुइटै देख्छु। एउटा चाहिँ के भने यो पार्टी यस्तो राम्रो पार्टी जसले चाहिँ भारतको स्वतन्त्रता सङ्ग्राममा पनि लडेको। मैले महामानव बीपीको आत्मवृत्तान्त पढेको छु, त्यो पढ्दाखेरि एकदम गर्व लाग्छ हाम्रो पार्टीले इन्डियामा गएर त्यहाँको 1947 को स्वतन्त्र सङ्ग्राममा चाहिँ लडेको रहेछ, जेल नेल खाएको रहेछ। अनि जीपी कोइरालाको पनि मैले पढेँ उहाँको आत्मवृत्तान्त, उहाँले कसरी मजदुरहरूलाई एक गराएर इन्डियामा चाहिँ स्वतन्त्रता सङ्ग्राममा भाग लिनुभएको। केशवराज भट्टराईको किताब पनि, उहाँको आत्मकथा पनि पढेँ।
यो सबै पढ्दाखेरि यस्तो किसिमको इतिहास बोकेको, यस्तो किसिमको गर्व, राणा शासन फाल्नलाई जनतालाई एकजुट गराएको, शस्त्र उठाएको यस्तो इतिहास भएको पार्टीसँग मलाई चाहिँ जोड्दाखेरि र मेरो बुवा पनि यसमा लागिरहनु भएको थियो, मलाई बहुत गर्व लाग्छ, एकदमै खुसी लाग्छ, तर दुःख पनि लाग्छ। म त्यही भएर अहिले हरिभाइले दुई शब्द बोल्नुहोस् भन्दाखेरि म नराम्रो पनि बोल्छु है, सुन्ने हो कि होइन भनेर, मलाई ढुङ्गा नहान्ने भए बोल्छु भने, किन नराम्रो कुराहरू पनि धेरै छ हाम्रो पार्टीमा। मैले धेरै देखेको छु के भने हामीलाई चाहिँ हाम्रो प्रतिद्वन्द्वी पार्टीहरूले एकदम अल्छी पार्टी भन्छ, साह्रै अल्छी मान्छे, मान्छेभित्र चाहिँ मनभित्र त समाजवादप्रति लोकतन्त्रप्रति एउटा आस्था त छ, तर त्यसमा डटेर खटेर हिँड्न सक्ने मान्छे छैन। अलि अल्छी पार्टी भयो, अलि चाहिँ एकअर्कामा अलिकति त्यो अपनत्व भावना पनि देखिँदैन, अनि एकअर्कालाई घात प्रतिघात गर्ने पनि प्रशस्तै हाम्रो पार्टीमा हुन्छ। अनि ए चल्ता है भन्ने जस्तो खालको हामीले देखेका छौँ काठमाडौँको चुनावहरू पनि कसरी चाहिँ यस्ता चाहिँ दिग्गज मान्छेहरू हारे भनेर। त्यस कारण त्यस्तो किसिमको छ। अनि हामी अलिकति सङ्गठन बनाउनलाई पनि लाग्दैनौँ, अनि लागेका मान्छेहरूलाई पनि कदर अलिक नगर्ने चलन छ। चुनाव आए कि फेरि अब यहाँहरू सबैलाई थाहा छ कसले टिकट पायो कसले पाएन, कसलाई सहयोग गर्ने कसलाई नसहयोग गर्ने। हिजोसम्म एकदम सक्रिय भएको मान्छे आफूले भने जस्तो भएन भने भोलि त्यही मान्छे घात प्रतिघात गर्दै गएको प्रशस्त उदाहरण मैले देशभरि देखेको छु। म अहिलेसम्म सक्रिय रूपमा राजनीतिमा आएको छैन, मलाई आउन मन पनि छैन। म अहिले जागिरदार भएको कारणले गर्दाखेरि मैले आउन पनि मिल्दैन, तर मलाई चाहिँ त्यो सबै अवलोकनहरू विश्लेषणहरू गरिरहेको देखेको छु। र यही क्रममा आज चाहिँ यस्तो किसिमको यो पार्टी जागरण र सुदृढीकरण अभियान गर्दाखेरि मलाई बहुत खुसी लाग्यो। यस्तै कार्यक्रमले हो यी हाम्रा जति पनि हामीलाई जुन लान्छना लगाइन्छ नि, आलोचना गरिन्छ नि, त्यसलाई चाहिँ तोड्ने चाहिँ यस्तै बेलामा हो। अनि यहाँ मैले सुने अब हामीसँग जिल्लाको उपसभापति पनि हुनुहुँदो रहेछ। हामीलाई यहाँ मात्रै होइन धेरै ठाउँमा हाम्रा यस्ता कुराहरू सुन्नुपर्छ। यसलाई हामीले कसरी चिर्ने र हामी एउटा सशक्त, एउटा जागरुक र एकदमै क्रियाशील पार्टी कसरी बनाउने भन्दाखेरि त्यसको उपाय चाहिँ एउटा यही हो। यसरी बेला बेला जम्मा हुने अनि पार्टीको दृष्टिकोण राख्ने, एकअर्कामा सद्भाव बढाउने र हामीलाई जुन आलोचना गर्दाखेरि भन्ने कुराहरूको जवाब खोज्ने, जसले गर्दा हामी जवाब दिन सकियोस्।
अनुरोध गर्दछु।
प्रतिपादन गर्नुभएको कुराहरूलाई एउटा हामी गाउँ क्षेत्रमा प्रवेश गर्दा हरेकको टिनको छानो भएको घर, एक हल गोरु, उसको घरमा लैना गाईहरू भएको देख्न र कमसेकम एसएलसी सम्म उच्च शिक्षा उसले प्राप्त गर्न निशुल्क रूपमा हुनुपर्छ भन्ने कुराहरू थियो। हामीले यसरी नै अन्तर्क्रिया कार्यक्रमहरू गर्दै गयौँ, दुःख सुखका कुराहरू साट्दै गयौँ भने निश्चित रूपमा पनि यहाँका समस्याहरू पहिचान गरेर हामीले जिल्लासम्म पुर्याउन सक्यौँ, जिल्लाले केन्द्रसम्म पुर्याउन सक्यौँ भने धेरै कुराहरू हुन्छ। म आज यो मानेमा खुसी छु। सबै साथीहरू उपस्थित हुनुहुन्छ, यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्नुपर्छ। हामी नेपाली कांग्रेसका कार्यकर्ताहरू एकदम अनुशासित मर्यादित भएर लाग्नुपर्ने आवश्यकताहरू हुन्छन्। यिनै कुराहरू राख्दै धेरै अग्रज साथीहरू हुनुहुन्छ, त्यसैले धेरै समय नलिकन मेरा आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्।
कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने अथवा जनता हो र यसै गरी आसन ग्रहण मञ्चमा आसन ग्रहण गरिदिनु। मन्तव्यकै क्रममा भवानी शङ्कर कलेजका व्यवस्थापन समिति अध्यक्ष अमृतकान्त मैनालीज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
कार्यक्रम हाम्रो जिल्लाले सुरु गरेको छ। यो हाम्रो स्थानीय निर्वाचनका कुराहरू आइरहेका छन्, संसदका चुनावका कुराहरू आइरहेका छन्, प्रदेशका चुनावका कुराहरू आइरहेका छन्। यसको पूर्व सन्ध्यामा गाउँ गाउँमा वार्ड वार्डमा यस जनजागरण कार्यक्रम परिचालन हुनु अति नै राम्रो विषय हो। यसलाई मैले आफ्नो आत्मादेखि नै बडो राम्रो कार्यक्रम मानेको छु र यो कार्यक्रम सुरु गर्नुभएकोमा जिल्ला कार्य समितिका सभापति एवं उपसभापति, कार्य समितिलाई म अमृत मैनाली धन्यवाद पनि दिन चाहन्छु। यो बडो प्रभावकारी कार्यक्रम अगाडि बढिरहेको छ। यसले हामीलाई आउने आगामी स्थानीय निकायका चुनावमा हामीलाई विजय गराउनलाई यस गाउँ जागरण कार्यक्रमले ठुलो मद्दत गर्नेछ। हामीहरूको चाहिँ एक आपसमा चाहिँ को के कसो भन्ने कुरा यसले प्रस्ट्याउँछ। त्यस कारणले गर्दा यो अचुकको रूपमा या औषधिको रूपमा या उपचारको रूपमा यो जागरण अभियान सुरु भएको छ। र विभिन्न अब अहिले त गाउँ विकास समितिको सङ्ख्या पनि साह्रै कम भएर नगरपालिकै नगरपालिकाको रूपमा आएको छ। अहिले यो स्थानीय निकायको पुनर्संरचना आयोगले जम्मा 720 या 25 को हाराहारीमा नगरपालिका र गाउँपालिका गरेर सरकारलाई प्रतिवेदन बुझाएको छ। तर सरकारले त्यो अहिलेसम्म चाहिँ निर्णय गरिसकेको छैन, यति नै हुनेछ भनेर। तर भवानी शङ्करमा केही समस्या पर्यो हाम्रा भाइ बहिनीहरू पठन पाठनमा लागेका छन्, ओरेका छन् भने केही समस्या छ भने म अहिले तपाईँहरूको पार्टीको एउटा सिपाहीको हैसियतले त्यहाँ अध्यक्ष भएको छु। तपाईँहरू आउनुहोला, आफ्नो समस्याहरू गर्नुहोला, मैले सक्दो प्रयास गर्नेछु त्यो समस्यालाई समाधान गर्न। यो यहाँहरूलाई अवगत गराउन चाहन्छु। यही असारदेखि भएको हो, धेरै अगाडि पनि होइन, फेरि 3 वर्षको अवधि हो, फेरि लामो समय पनि छैन। यो त्रिभुवन विश्वविद्यालयले गर्ने हो। त्यस कारणले गर्दा यो मौकामा खै मेरो भवानी शङ्करमा छोरी थियो, छोरो थियो, पढाउनु पर्ने थियो, खै फिस बुझाउन सकिनँ, यस्तो भर्ना गर्न सकिनँ, यस्ता किसिमका समस्याहरू छन् भने मसँग सम्पर्क गर्नुहोला या कलेजमा आएर मेरो क्याम्पस प्रमुखज्यूलाई नाम टिपाउनु होला, उहाँले मलाई यो कुराहरू भन्नुहुन्छ। अनि त्यस
अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यो टाइम अपुग भएको कारणले हामीले फेरि 15 दिन बढाएर यो 16 गतेसम्म पार्टी जागरण अभियान राखिएका छौँ। पार्टी जागरण अभियान के को लागि त? अहिले चितवनमा रहेको 126वटा वडा, नगरपालिकाको वडा र 8वटा गाविस गरी जम्मा 134वटा नै युनिटमा पार्टी जागरण अभियान चलिरहेको छ, जसमा 402 जना हाम्रा प्रतिनिधिहरू खटिएर आउनुभएको छ। त्यस्तै म पनि राप्ती 8 को संयोजकको रूपमा खटिएर आएको छु र म यस क्षेत्रबाट तपाईहरूले निर्वाचनद्वारा मलाई चुनेर पठाउनु भएको जिल्ला कार्य समितिको सदस्य भएको नाताले म भ्याएसम्म र आफूले खबर पाएसम्मको ठाउँमा मैले आफू पुग्ने गरेको छु। त्यही सिलसिलामा हिजो वार्ड सभापतिज्यूले मलाई निमन्त्रणा गर्नुभएको थियो। आज मेरो राप्ती 9, राप्ती 3 मा कार्यक्रम हुँदै गर्दा पनि म तपाईँहरूको अगाडि आएको छु। म भन्न के चाहन्छु भने यो जागरण अभियान किन, यो जागरण अभियान के को लागि, किन कांग्रेसले जागरण अभियान सुरुवात गर्यो? तपाई हामीलाई एउटा आल्छना लाग्ने गरेको छ। जहिले पनि नेपाली कांग्रेस सुतेर बस्ने पार्टी हो। नेपाली कांग्रेसले संगठन गर्दैन। जसरी कम्युनिस्टका संगठनहरू बलियो हुन्छन्, नेपाली कांग्रेस निर्वाचनको बेलामा हाम्रो घर दैलो आँगनमा आउँछ, अरू बेला कार्यकर्ता बिर्सिन्छ भनेर धेरै आरोप प्रत्यारोप हामीले सहनु परेको अवस्था छ। यही अवस्थालाई चिर्दै हाम्रो चितवन जिल्लामा कांग्रेसको अवस्था के छ, कुनामा बस्ने कांग्रेसको अवस्था के छ, खोलामा बस्ने कांग्रेसको अवस्था के छ, गाउँमा बस्ने कांग्रेसको अवस्था के छ, त्यही अवस्थाको लागि बुझ्नको लागि हामीले यो अभियान सञ्चालन गरिएको हो। नेपाली कांग्रेस चितवनले यो अभियान लागू गरिएको हो। यही अभियान अन्तर्गत अब तपाई हामी जाग्ने बेला आएको छ। म प्रसङ्ग जोड्न चाहन्छु खैरेनीको हाम्रो जुन नगरको चाहिँ नगर हाम्रो त्यो परिषद हुँदै गर्दा हाम्रा एक नम्बरका माननीय हाम्रा सुरेन्द्र पाण्डेज्यूले भनेका भावनाहरू म तपाईँहरूको अगाडि जोड्न चाहन्छु। उहाँ आज के भन्दै हुनुहुन्छ, सरकारको ढुकुटीबाट पैसा ल्याएर चाहिँ विकास निर्माणका कामहरू गर्दै गर्दा उहाँ मैले आफूले गरेको भनेर व्यक्तिगत उहाँहरूले के गर्नुभएको छ, मैले व्यक्तिगत लगानी गरेको जस्तो चाहिँ तपाईँ हाम्रो अगाडि आएर भन्नुभएको छ। अब हामीले यसलाई चिर्नुपर्छ। अब तपाईँ हामी काङ्ग्रेसले उहाँले यो भन्दै गर्दा अब सुनेर बस्ने होइन। माननीयज्यू, तपाईँले सरकारको ढुकुटी ल्याउनु भएको हो, हामीहरूले तिरेर ल्याएको करको पैसा ल्याउनु भएको हो, तपाईँले आफ्नो खल्तीबाट ल्याएको होइन। यो भन्न सक्नुपर्छ। यही भन्नको लागि जागरण अभियान चाहिएको छ हामीलाई। निर्माण हुँदै थियो, त्यो हाम्रो आदरणीय दाजु राजेन्द्र बुर्लाकोटी दाजुको चाहिँ पहलमा त्यो कार्य सुरु भएको थियो। तर आज आएर सुरेन्द्र पाण्डेज्यूले यो पनि मैले गरेको हो भनेर तपाईँ हामीलाई भन्न पछि पर्नु भएको छैन। यसको विरुद्ध तपाईँ हामीले अब आवाज उठाउने बेला आएको छ, उहाँसँग प्रतिवाद गर्ने अवस्था आएको छ। त्यसै कारणले गर्दा यस्ता देशमा खोक्रो राष्ट्रवादको भ्रम फैलाएर तपाईँ हाम्रो आँखामा धुलो हाल्ने काम एमाले पार्टीले गर्दै आएको छ। यो विरुद्ध अब तपाईँ हामी जाग्ने बेला आएको।
छ, तपाई हामी सुध्रिने बेला आएको छ। यदि यस्तो भन्नुहुन्छ भने यसको लागि अब हामीले लड्नुपर्ने अवस्था आएको छ, उहाँसँग प्रतिवाद गर्न सक्ने अवस्था ल्याउनु परेको छ। त्यसै कारणले गर्दा यो अभियान हामीलाई आवश्यकता छ। हो, हाम्रो धेरै काङ्ग्रेसहरू अझै पनि विभिन्न किसिमका सेवा र सुविधाबाट वञ्चित हुन पुगेको छ। हामीले भोगेका दुखाइ, हामीले भोगेका चाहिँ पीडा, त्यो पीडाहरू हामीले आज पोख्नको लागि यो अभियान चाहिँ हामीले सञ्चालन गरेको छ। हामीले जनमानसको जनभावना अनुसार काम गर्नको लागि यो चाहिँ हामीले जागरण अभियान सञ्चालन गरेको छ। त्यसै कारणले गर्दा तपाईँको वार्डमा जागरण अभियान सञ्चालन हुँदै गर्दा तपाईँमा भएको पीडा देखाउनुहोस्। तपाईँमा भएको पीडा लिनको लागि हामी तपाईँको घर दैलोमा आएका छौँ। के छ काङ्ग्रेसले, अब काङ्ग्रेस के गर्नुपर्छ, काङ्ग्रेसले आफ्नो सङ्गठन बलियो बनाउनको लागि काङ्ग्रेसले खेल्नुपर्ने भूमिका के हो, त्यो तपाईँहरूको सल्लाह र सुझावको आवश्यकता चितवन काङ्ग्रेसलाई परेको छ। यदि तपाईँहरूले दिएको सल्लाह र सुझावलाई हामी अक्षरशः पालना गर्नेछौँ भन्ने तपाईँहरूको अगाडि हामी दृढ संकल्प पनि गर्न चाहन्छौँ।
धन्यवाद दिनेश अधिकारीज्यू। त काङ्ग्रेसले यो कुराहरू विचारहरू त पोख्छन् जनताका सामु, तर आजसम्म कार्यान्वयनको पक्षमा हेर्दाखेरि काङ्ग्रेसले जति गरेको छ अनुरोध गर्दछु। स्वागत गरिदिनु हुन, स्वागत मन्तव्य गरिदिनु हुन श्री पूर्व जिल्ला सदस्य एवं
तथा यस आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज हामी नेपाली कांग्रेस चितवनको जागरण अभियानमा यस वडा नम्बर 6 को कार्यक्रममा सहभागी भएका छौँ। उपस्थित सम्पूर्ण साथीहरूले, लोकतन्त्र प्रेमीहरूले नेपाली काङ्ग्रेसलाई कसरी बलियो बनाउन सकिन्छ, नेपाली काङ्ग्रेसको कमी कमजोरी के के छ, प्रष्ट रूपले यहाँहरूले औँल्याएर यहाँ हाम्रा जिल्ला प्रतिनिधि, जिल्ला उपसभापति आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ, यस अभियानका संयोजक हुनुहुन्छ, उहाँ मार्फत पनि जिल्लामा यो कुरा पुग्नेछ र हाम्रो यस ठाउँबाट कार्यकर्ताहरूले गर्नुभएका कुराहरूलाई अवश्य पनि जिल्लाबाट सम्बोधन हुनेछ भन्ने मैले आशा लिएको छु। अहिले विभिन्न ठाउँमा जागरण अभियानको क्रममा मैले सुनिरहेको छु विकास निर्माणका कुरा, प्रशिक्षणका कुरा, यी यावत कुराहरूलाई मध्यनजर गरेर जिल्लाबाट पनि फेरि पुनः कार्यक्रमहरू आउनेछ भन्ने विश्वासका साथ म यहाँहरूलाई फेरि पुनः स्वागत गर्दै म बिदा हुन्छु। स्वागतम।
स्वागत गर्दै आफ्ना भनाइराख्नुभयो श्री हरिकुमार पाठकज्यूबाट। त हामी हरेक कार्यक्रम
को तत्कालीन सभापति सुशील कोइरालाजी र भनौँ चाहिँ केपी ओलीले अब यो तराईको भावनालाई एउटा समेट्नको लागि, तराईलाई पनि भन्नु चाहिँ केही भन्नु चाहिँ तपाईँको चाहिँ गर्नको लागि त्यो 5 नम्बर प्रदेशका चाहिँ भन्नु चाहिँ तराईका भागहरू पहिल्यै निर्णय भइसकेको कुरो हो। सिग्नेचर भएर केपी ओली प्रधानमन्त्री जानुभन्दा 4 दिन अगाडि चाहिँ भन्नु चाहिँ सिग्नेचर भएर भन्नु चाहिँ त्यो चाहिँ म चाहिँ घोषणा गर्छु भनेर उसले चाहिँ भन्नु चाहिँ ड्राफ्ट तयारी गरेर भन्नु चाहिँ गइसकेको अवस्था हो। अहिले त्यो अवस्थालाई चाहिँ केपी ओलीले आफैले भनेको कुरो होइन भनेर अहिले उल्टिरहेको अवस्था हो। त्यसलाई भन्नु चाहिँ नि जुन अवस्थासँग पनि शेरबहादुर देउवाजीले, हाम्रो पार्टी सभापतिले भनिरहेको छ कि उसैलाई सही गराएर म पास गराइदिन्छु, उसैलाई म सही गराइदिन्छु, एमालेलाई सही गराएर म पास गराइदिन्छु, केपीलाई सही गराएर फेरि पास गराइदिन्छु भनिरहनु भएको छ। यो हुन्छ, आज नहोला, तपाईँको चाहिँ अब आउने संविधान सभाको के अरे संसदीय निर्वाचन हुन्छ, त्यो संसदीय निर्वाचनमा पनि भन्नु चाहिँ जहाँ चाहिँ लगेर भने पनि बहुमत ल्याएर भने पनि भन्नु चाहिँ सही गराएर हुन्छ। संसदीय निर्वाचन हुँदाखेरिको अवस्थामा पोहोर गएको के अरे 70 साल मङ्सिर 4 गतेको निर्वाचनमा दुईटा मतपत्र थियो भने अब हुने निर्वाचनमा मतपत्र एउटै हुन्छ। गाई भनेको एउटा चाहिँ हिन्दू राज्यको चाहिँ भनौँ हिन्दू राष्ट्र हो, त्यो गाईको चिन्ह चाहिँ भनौँ राप्रपा भए तापनि गाईलाई भनेर हाम्रो कङ्ग्रेसका बुढाहरूले तमाम भोट हाले दिनु पर्यो। गाई चिन्ह पो राप्रपाको, गाई त भन्नु चाहिँ नि गाई चिन्ह भयो भने नपरोस्, बुढापाका मान्छेहरू कहाँ नपरोस्। त्यो धर्म काङ्ग्रेसले भन्नु चाहिँ मेटा छ र मेटा छैन नि। त्यस्तो पनि हामीले चाहिँ भन्नु चाहिँ प्रचार 54 देखि एउटा चाहिँ उपाध्यक्ष जित्यौँ भन्नु चाहिँ पछ्यौली गाविसले।
प्रमुख अतिथिज्यू पनि मेरो विचारमा अन्त कहीँ पनि संलग्न भइरहनु भएको छ अहिले। त्यही आधारमा धेरै समय नलिउँ भनेको र बोल्ने त हाम्रो पेसै हो, बोलिरहन सकौँला पनि, पछि पछि एकाकार हुनेछु। र मात्र यो अत्यन्त पूजनीय कार्यक्रम र म यसलाई एउटा निवेदन गर्न चाहन्छु। सम्भवतः यो ब्यानर चितवन काङ्ग्रेसले बनायो होला, यसलाई बरु कार्यकर्ता जागरण एवं पार्टी सुदृढीकरण भनेको भए अलि राम्रो हुन्थ्यो कि भन्ने निवेदन गर्न चाहन्छु। नेपालको अहिलेको सबैभन्दा ठुलो पार्टी र चेतना र विद्रोहको हिसाबले सबैभन्दा जेठो जस्तो पार्टी नेपाली कांग्रेस आफैमा जागृत छ, सुसंस्कृत छ र सभ्य छ। पार्टी जागरणको ठाउँमा कार्यकर्ता जागरण एवं पार्टी सुदृढीकरण भनेको भए मिठो हुन्थ्यो भन्ने निवेदन राख्न चाहे। त्यो निकायले सोच्ला अथवा म करेक्सन होला। अब स्थानीय निकायमा पूर्ववक्ता एकजनाले, मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, 720-25 भनिदिनु भयो, त्यो चाहिँ अहिले प्रस्तावित होइन। म कानुनको विद्यार्थीको नाताले त्यसलाई मैले 719 भन्नुपर्ने हुन्छ, यो पनि निवेदन चढाएँ। तीनवटै निर्वाचनको अन्तिम समय सीमा 74 माघ 10 भनियो, त्यो चाहिँ माघ 4 हो, त्यसलाई पनि मैले निवेदन दिएँ। यो संविधान काङ्ग्रेसको मात्र अभिष्ट होइन, यसका सबै अङ्गहरू राम्रा छैनन्, बरु यो विभिन्न पार्टीहरूसँगको मेलमिलाप र यसलाई प्रस्तुत गर्नका लागि 2 कदम अगाडि र 3 कदम पछाडि हटिएको दस्तावेज हो। काङ्ग्रेसका आफ्ना सबै अभिष्टहरू यसमा समेटिन सकेका छैनन्। त्यसको ज्वलन्त प्रमाण यो जन्मदा जन्मदै संशोधनको समस्यामा फसिरहेको छ, यो पनि निवेदन गर्न चाहे। काङ्ग्रेसले मात्रै यो बनाउन पाएको भए योभन्दा धेरै राम्रो बनाउँथ्यो, मेरो मनसाय त्यो हो। सांसदका प्रत्याशी भन्ने जताततै मैले सुन्ने गरेको छु। हामीले सुझाव नदिए कसले दिने? सांसदका प्रत्याशीलाई सांसदका प्रत्याशी नै भन्ने हो। यहाँ हामीले सांसद भनेर सुन्नु परेको छ। उहाँ आफैमा महासमितिका सदस्य पनि हुनुहुन्छ, त्यो मात्रै उपाधिले पनि विभूषित हुन सक्नुहुन्छ। विपक्षीहरू पनि रहनु भएको ठुलो चौरको आमसभामा हामीले लगातार सांसदका सांसद भन्यौँ भने कानुनका दृष्टिले गल्ती हुन्छ, यो पनि निवेदन गर्न चाहे। र 4-5 वटा निर्वाचन सम्बन्धी कानुन बनेपछि मात्र आगामी तीनवटै निर्वाचन हुन सक्ने हामीहरूले देखेका छौँ। आतुरताका साथ देश त्यतैतिर लागिरहेको छ। हाम्रो मन मस्तिष्क त्यतै एकीकृत हुनु जरुरी छ। त सत्य चाहिँ के पनि हो भने हामी जतिखेर पनि निर्वाचन लड्न सक्ने हिसाबले तयार रहनुपर्छ। त्यस आधारमा पनि यस्ता जनजागरणका कार्यक्रमहरू अत्यन्त वाञ्छनीय र मूल्यवान छन् भन्ने निवेदन गर्न चाहन्छु।
यसै गरी नै सधैँ जनजागरणको अभियान ल्याइदियोस् र सधैँ काङ्ग्रेसहरूलाई हामीले जागरुक बनाउन पाऊँ भन्दै मलाई एकदमै चित्त दुखेको कुराहरू म यहाँ गर्न गइरहेको छु। हाम्रो सांसद क्षेत्र नम्बर 1 का सांसद सुरेन्द्र पाण्डेज्यूले हामीलाई साह्रै नराम्रोसँग अस्ति हाम्रो नगरको चाहिँ परिषदमा चाहिँ भन्नु नभन्नु कुराहरू भन्नुभएको छ। हाम्रो प्रमुख अतिथि यहीँ हुनुहुन्छ, हाम्रो जिल्लाका उपसभापतिज्यू। उहाँले बोल्ने बेलामा काङ्ग्रेस भएर हो कि अथवा सबैलाई मन परेको कुराहरू थियो कि कसो थियो, उहाँले राम्रैसँग पार्टीबाट पार्टीमा लागेका हामी सबै जनताहरू निर्वाचनको मार्फतबाट जानुपर्छ। निर्वाचनमा जसले चाहिँ भोट दिन्छ, जनताले जसलाई पत्याउँछ त्यही नै सबैभन्दा मान्य हुन्छ भन्नुभएको थियो। सुरेन्द्र पाण्डेले त हामीलाई त जथाभावी गाली गरेर जानुभयो। म त काङ्ग्रेस भएर मलाई काङ्ग्रेसले कसैले गाली गर्छ काङ्ग्रेसलाई भने मैले खप्न सकिनँ, सहनै सकिनँ। त्यसमाथि मैले उठेर तपाईँ यहाँ दोरी खेल्न आउनुभएको हो भनेर भनेको थिएँ। हो बहिनी, दोरी खेल्न पर्ने ठाउँमा दोरी पनि खेल्नु पर्दो रहेछ भनेर भन्नुभयो उहाँले। यसरी काङ्ग्रेसलाई गाली गर्ने, हिजोको अर्थमन्त्री पनि मै हो, आज पनि फेरि मै अर्थमन्त्री हुन्छु अर्थमन्त्री भइन भने पनि अर्थमन्त्री चलाउने मै नै हो सम्मान भन्नुभएको छ उहाँले। उहाँका झुट्टा आश्वासनमा हामी कतै पनि लाग्नु हुँदैन। हामी काङ्ग्रेस भएर काङ्ग्रेसको चाहिँ विरोध गरेको हामीले सहनै सक्दैनौँ। अर्को कुरो, हाम्रो जिल्लाका उपसभापतिज्यू यहीँ हुनुहुन्छ। हाम्रो नगरपालिकाको जग्गा उपलब्ध गराउन हाम्रो राजेन्द्र चौधरी काङ्ग्रेसको उहाँ सांसदसम्म हुन सक्नुभएको मान्छेले उहाँले के भन्नुभयो त भने हाम्रो चाहिँ नगरपालिकाको जग्गा उपलब्ध गराउनलाई हामीलाई मेरा सांसद सुरेन्द्र पाण्डेज्यू मेरो आज प्रमुख अतिथि हुनुहुन्छ, उहाँले नै मलाई धेरै सहयोग गर्नुभयो भनेर भन्नुभयो। त्यो राजेन्द्र दाई अहिले यहाँ भएको भए म उहाँलाई नै भन्ने थिएँ, राजेन्द्र दाई हुनुहुन्न, काङ्ग्रेस भएर काङ्ग्रेसमै बसेर भोलि काङ्ग्रेसमै चाहिँ लड्नुपर्छ भने त्यस्ता कुराहरू नभनिदिएका भए हुन्थ्यो। साह्रै चित्त दुख्दो रहेछ नेपाली काङ्ग्रेस
को समापन गरिदिनु हुन र आफ्ना भनाइहरूलाई पनि राखिदिनु हुन यस कार्यक्रमका सभापति एवं नेपाली कांग्रेस वडा नम्बर 6 का सभापति श्री हिरालाल पाठकज्यूलाई अनुरोध गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
र आज यहाँ उपस्थित भइदिनु भएका सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त त्यहाँ विशेष गरेर यो कार्यक्रम भनेको मेरो एउटा हातले ताली बजेको होइन, मलाई सहयोग गर्ने कार्य सहयोग हाम्रो वडा कार्य समितिको ठुलो जमर्को हो। त्यसमाथि पनि विशेष धन्यवाद। आज यो सम्पूर्ण खर्च बेहोरेर हामी गर्छौँ भनेर छाती ठोकेर आज जुन यो घरवाला हाम्रो कृष्णजी, कृष्णबहादुर रावलजी र हाम्रो चाहिँ यहाँ हाम्रो पुरन महतोज्यू लगायतका यहाँ 4, 5, 7 जना साथीहरूले यो खर्च बेहोरेर आजको यो कार्यक्रमको यस्तो शोभा बढाइदिनु भयो, त्यसका लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज चौधरी समुदायको यो उपस्थितिले साह्रै हर्षित भएको छु। तैपनि यो मञ्चमा चौधरी समुदायहरूबाट मैले आज दुई शब्द बोल्ने नेता पाउन सकिनँ। मैले राजेन्द्र चौधरीजीलाई अनुरोध गरेको थिएँ आजको यो सभामा तपाईँले कुनै हालतमा पनि आइदिनुपर्छ भनेर, तर उहाँको कार्यव्यस्तताको कारणले आउन सक्नु भएन, त्यसमा क्षमा प्रार्थी छु म पनि। र यो जागरण अभियान कार्यक्रम भनेको भाषण गर्ने मात्रै होइन, यहाँ घर दैलो सारा घर दैलो चाहिँ जाने कार्यक्रममा हाम्रो त्यो सम्भव हुन सकेन। र हामीले अब वडा कार्य समितिको बैठक बसेर हाम्रो यो जागरण अभियानमा आउनुभएका वडाका संयोजक हाम्रो बालकृष्ण सापकोटाज्यू मार्फत हामीले यहाँ यस्तो तमाम समस्याहरूलाई नेपाली काङ्ग्रेसले अब एउटा एक मुरीको एउटा पोको बनाएर पठाइदिनेछ, एक क्विन्टलको, त्यो जिल्ला कार्य समितिले त्यसलाई चाहिँ हेरेर सही काम गरिदिएला भन्ने आशा पनि रहेको छ। आज हाम्रो प्रमुख अतिथिजीलाई म निवेदन गर्न पनि चाहन्छु, 6 नम्बर वडाका तमाम समस्याहरू छन्, त्यो नेपाली काङ्ग्रेसको वडा कार्य समितिले त्यो यावत कुराहरू लेखेर पठाउने छ, त्यसमा भेदभाव नगरिकन विशेष गरेर खैरेनी नगरपालिकाको पनि यो 6 नम्बर वडा भनेको आज कम्युनिस्टहरूले धेरै दबदबी गरेको वडा हो। यो यहाँ काङ्ग्रेस छैनन् कोही पनि भन्ने उनीहरूको मनमा थियो, तर अस्ति वडा नागरिक मञ्च गठन गर्ने दिन हाम्रो 6 नम्बर वडाका काङ्ग्रेसी साथीहरू गएर हल भरिदिनु भयो। त्यहाँनिर हाम्रो मान्छेहरू कोही पनि छैन, हामी मान्दैनौँ भनेर उनीहरू बहिष्कार गरेर पनि निस्किएका थिए त्यहाँ वडा नागरिक मञ्च गठन गर्नलाई। अब यस्ता यस्ता कार्यक्रमहरू सब यहाँहरूले हामीलाई साथ दिँदै जानुभयो भने अब तुलसीपुरले त यो सदा सहायता देखाइदिनु भयो, र खैरेनी गाउँले पनि त्यहाँ पनि एउटा कार्यक्रम केही समयमा हुनेछ र पर्सा बजारमा पर्सा चौधरी समुदायहरूको गाउँमा पनि कार्यक्रमहरू राख्ने म जमर्को गर्नेछु, त्यसमा पनि साथ दिनु होला भन्ने आशा राख्दै मेरो भनाइहरू म राजनीतिक कुराहरू भन्दा पनि अब यसलाई प्रमुख अतिथिजीलाई अर्को ठाउँमा जानुपर्ने भएको हुँदा यो सभा यहीँ विसर्जन गर्ने गर्दछु। हस्त जय, धन्यवाद, जय नेपाल।